ल तिमीले ल बाबाले अन्त म खतरा गाउँछु भन्दा ल बाबाले अन्त तिमीले खतरा गाइदियो ल।
जिद्दी बाबालाई।
सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि दिलको ढोका बन्द नसम्झे मायाले सम्झिरुन्छ मन।
खै यस्तो भयो बिउरे यस्तै हो।
हाम्रो सबैको बिहे यस्तै हो क्या?
बाबा बाबा हाइट कम फाइट ज्यादा, हाइट कम फाइट ज्यादा।
हजुर फाइट ज्यादा।
भेट्न आउँछु भनेकै दिन भनेकै दिन भयो तिमी सम्पर्क विहीन, रेलले तान्यो र हो रेलले तान्यो र बैगुनी छौ भन्ने कसले जान्यो र।
अमलापुट अनलाइन, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमलापुट अनलाइन हेर्दै हुनुहुन्छ। म आज गुल्मीको सदरमुकाम तमघासमा आएको छु। तमघासमा मैले बाल कलाकार रोजी चुदारा र सचिन परियारको जुन अहिले सामाजिक सञ्जालमा भाइरल नै हुनुहुन्छ उहाँ र सचिन परियारको बुवा, उहाँ त कलाको खानी नै हुनुहुन्छ। पहिला पनि आइडल जितेर र धेरैलाई पछि पार्दै अगाडि बढ्नुभएको र पछिल्लो क्रममा चाहिँ अलि समय कार्य र व्यस्तताले गर्दाखेरि उहाँ अलि पछि हुनुहुन्थ्यो र उहाँलाई उठाउनुपर्छ है भनेर हामी लागिरहेका छौँ। दर्शकबिन, भाइको त कुरै नगरौँ, पछिल्लो समयमा माया भनेको केटी हो र ती शब्दहरू उहाँका पोइन्टेड शब्दहरूले धेरै मन छोइरहेको छ। उहाँ त टिकटक तथा युट्युबमा त धेरै भाइरल नै हुनुहुन्छ, उहाँलाई धेरै मिडियाहरूले खोजिरहेका छन्। दर्शकबिन, हामी अहिले तमघासबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। हामीले भाइ र बहिनीको कलासँगै बुवाको कलालाई पनि समेटेका छौँ। दर्शकबिन, यो भिडियो पुरा हेर्नुहोला।
दाइ नमस्कार।
नमस्कार।
अनि भाइ रजीलाई पनि नमस्ते।
नमस्कार। नमस्कार।
अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदम।
आज दुईवटा बाल कलाकार लिएर आउनु भएको छ, तपाईँ परिचय दिनुहोस्।
हजुर मेरो त्यो होइन भन्न मिल्छ, अब मिल्छ।
तपाईँकै दुईवटा छोरा छोराछोरी त होइन होला? भन्नु मिल्छ?
यो छोरा ऊ छोरी।
जो छ रोजी चुदारा चाहिँ अहिले पछिल्लो समयमा उहाँ पनि भाइरल छन्। अनि तपाईँकै आफ्नै छोरा चाहिँ सचिन परियार।
हजुर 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 सचिन परियार
तपाईँ थोरै हेर्नुभयो, सचिनसँग दोहोरी गाउने प्रयास तपाईँले पनि गराउनु भयो होइन?
गरायो। हजुर
तपाईँ पनि एउटा दोहोरीमा खुन्खार व्यक्ति हो।
हो
यसभन्दा अगाडिको इन्टरभ्यूमा राजु परियार जस्तै स्वर भएका व्यक्ति भनेर चाहिँ भन्नुभयो, तर आफैमा तपाईँको पहिचान त छ, त्यसैमाथि अझै राजु परियारभन्दा खतरा भन्ने खालको शब्दले चाहिँ हामीलाई खुसी लाग्यो।
छ।
त्यही माथि अझै खतरा चाहिँ छोरा जन्माउनु भएछ।
हजुर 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 जन
एउटा सूत्र लगाइदिनुहोस् न, कसरी यस्ता छोरा जन्मिन्छन्?
राजु परियारको पहिलो परिवार म।
ए
हजुर
अनि सचिन कस्तो लाग्छ?
हजुर। राम्रो लाग्छ।
माया भनेको के हो भन्दाखेरि चाहिँ केटी भन्थ्यौ होइन? आज दिदीसँग बसेका छौ कि केटीसँग बसेका छौ?
दिदीसित।
दिदीसँग बसेका छौ हो?
अहिले त बिहे भएको छैन भन्दै थियो त, घर लानलाई बिहे भएको छैन भन्दै थियो।
कस्तो लाग्यो? हो?
होइन।
अनि कतिको जाडो भएको छ तिमीलाई?
भएको छैन।
भएको छैन हो? ढाँट्छौ तिमीले?
होइन।
अलिक साह्रो बोला है,
भसै क्या हो?
होइन।
अलिक सफा।
अनि तिमीले बुवाले भन्दा खतरा गाए जस्तो लाग्छ कि नखतरा गाए जस्तो लाग्छ? बुवाले भन्दा
गाएको खतरा गाएको लाग्छ।
बुवाले भन्दा खतरा गाउँछौ? ल हेर यहाँ बाले कस्तै गाउँछन् ल। तिमीले बालाई पुरा के हेला गर्यौ, हेर बाले कतै खतरा गाउँछन्। ल ल दाइ सुरु गरिदिनुहोस् तपाईँले।
हेलाको माया अर्कैलाई दाउ भयो मलाई सधैँ मुटुको घाउ भयो रेलको नसम्झे है मायालाई सम्झे रुन्छ मन, अर्कैलाई दाउ भयो मलाई सधैँ, मुटुको घाउ भयो रेलको ढोका बन्द। नसम्झे है मायालाई सम्झे रुन्छ मन, नसम्झे है मायालाई सम्झे रुन्छ मन।
र एउटा प्रश्न गरौँ तपाईँलाई, यो गीत गाउँदा तपाईँलाई कसको याद आउँछ सबभन्दा धेरै?
हजुर,
कसको याद आउँछ
अब याद त धेरै त अब कसको भनौँ र होइन, याद भन्ने कुरो त अब
सबैभन्दा धेरै? तपाईँ गीत गाउँदा अलिकति फिल्ममा डुब्नुभयो।
होइन, यो यस्तो याद आउँछ अब दुःख पीडाहरू सम्झेर यसो त्यो फिल्डमा डुबेको। अब याद त कला भन्नु याद गर्ने घरमै छन् अब होइन र, अरू कला भन्नु अरू याद त अब दुःख पीडा सम्झेर यस्तो गाइन्थ्यो पहिला पहिला पनि होइन।
यहाँ अरूलाई भनिदिनु घर मार्ला बर्बाद छ नि,
अनि सचिन, बाबाले यस्तो गीत गाउँदा होइन, बाबाले कसलाई सम्झे जस्तो लाग्छ
हजुर, कसैलाई नै।
होइन? त्यसमा तिमीले यस्तो गीत गाउँदा तिमीले कसलाई सम्झिन्थ्यौ? मायालाई सम्झिन्थ्यौ? सम्झिन्न? ल तिमीले ल बाबाले अन्त म खतरा गाउँछु भन्दा ल बाबाले अन्त तिमीले खतरा गाइदियो ल।
जित्दियो बाबालाई।
सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि दिलको ढोका बन्द। नसम्झे मायाले सम्झिरुन्छ मन, हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि दिलको ढोका बन्द। नसम्झे मायाले सम्झिरुन्छ मन, नसम्झे मायाले सम्झिरुन्छ मन।
ओहो, यो जुन त यत्तिकै होला भन्छौ, बल्ल सुरुवात हुन लाग्छ जिन्दगी, कसले यस्तो यत्तिकै बनाइदियो? के भयो?
कसैलाई नै।
कसैले पनि त्यस्तो गराएनन् हो र? केही न केही छ है।
रहस्य छ।
छैन।
कोखा बसेको देखेर भाउ कतै यस्तो हुनसक्छ है।
छैन। छैन।
अनि रजी चुदारा जे होस्, आज धेरै समय पछाडि मिडियामा देखिनु भएको छ। यसभन्दा अगाडि हामीले नै तपाईँको इन्टरभ्यू ल्याएको थियौँ होइन, तपाईँ थोरै चर्चामा हुनुहुन्थ्यो, सबैले तपाईँलाई चिन्नुहुन्थ्यो।
हजुर।
अहिले चाहिँ मिडियामा किन कम हुनुहुन्छ तपाईँले? पढ्नको लागि व्यस्त हो?
हजुर।
गीतहरू कतिको तयारी गरिरहेको छ?
गीतहरू त एकदमै तयार गर्छु।
कतिमा पढ्छौ?
3मा।
3मा हो। ल आज चाहिँ सचिन परियारको अगाडि गीत गाउँदाखेरि तपाईँलाई पनि अलिकति जोस र जाँगर त पक्कै पनि छ है?
हजुर। हजुर।
कतिको गाउनुहुन्छ ल एउटा गीत सुनाइदिनु हामीलाई।
भेट्न आउँछु भनेकै दिन, भनेकै दिन, भयो तिमी सम्पर्क विहीन, रेलले तान्यो र हो रेलले तान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र, बैगुनी छौ भन्ने कसले जान्यो र। हजुर।
यति नै। अनि सचिन कुरु आ त बैगुनी छौ तिमी?
हजुर।
बैगिनी छ भन्ने कुरा हो।
छैन।
छौ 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 छौ, कसले छैन म त त्यस्तो
छैन। छैन बुढो बा।
म कहाँ त्यस्तो हेर्नु त, म बुढो छु।
बुढो बा।
छैन बुढो बा।
त्यस्तो नभनेको नाति।
अनि दाइ जो होस् तपाईँको त्यो गुण चाहिँ छोराले सारेका छन्। अनि रोजीको प्रतिभा तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो प्रतिभा, एकदम राम्रो। नानीले अझै अलिक कडा दिन पर्यो, एकदम चाहिँ नि लजाउन भएन, डराउन भएन, यस्तो बोल्नलाई अलिक खुलेर बोल्न पर्यो, गीत पनि अलि राम्रो गाउन पर्यो, अलिक खुलेरै गाउन पर्यो, भित्र लुकाएर प्रतिभा हुन्न देखाउन पर्यो बाहिर भन्ने मेरो एउटा चाहना,
सुझाव
हजुर हजुर।
सुझाव, सल्लाह।
जे होस् आज चाहिँ सँगै सचिनसँग बस्दाखेरि अहिले चाहिँ कस्तो लागिरहेको छ उहाँहरूको जोडी?
हजुर मलाई राम्रो छ। अलि अब उनी नि 9 वर्षको, यिनी नि 9 वर्षको होइन, तर चाहिँ कस्तो भयो भने अलि उनी बढेर यिनी बढेनन्, त्यति फरकमा।
ओहो, छोरा किन बढेनन्?
अब छोरा त अब बढ्न भन्दा नि कामले बढाइरहेछ। अब
होइन, तपाईँले चाहिँ प्रतिभालाई चाहिँ बढाउने, चाहिँ मान्छे चाहिँ नबढाउने,
कमेली खाना दिनुभयो क्या कि?
नभन्ने अब यस्तो खै यस्तो भयो, बिउरे यस्तै हो।
के यस्तो बिउ रोप्नु तपाईँलाई? हाम्रो सबैको बिउ यस्तै हो क्या?
बाबा बाबा, हाइट कम फाइट ज्यादा।
हजुर फाइट ज्यादा
हाइट कम फाइट ज्यादा।
अनि कहिले बढ्ने हो तिमी? कहिले बढ्ने हौ?
यस्तै थियो जिन्दगी।
दुई दिनको जिन्दगी यस्तै हो नि।
बढिन्छ बिस्तारै भन न।
दिनको मान्छेको जिन्दगी आखिर तिमीलाई छोडेर जानै पर्छ सानो।
क्वेसन सोधौँ पुरै गीतबाटै।
अनि दाइ जोस् तपाईँको प्रतिभा चाहिँ हामीले सम्मान गर्छौँ, तपाईँसँग त्यो प्रतिभा छ र त अहिले चाहिँ छोराले गुण सिकिरहेका छन् होइन।
हजुर हजुर।
धेरैले भन्नुहुन्छ छोराले चाहिँ स्कुलको किन पढिरहेको छैनन्, सबैका छोराछोरी स्कुल पढ्दा आज सचिन परियार स्कुलमा किन छैनन् भन्ने कुरा चाहिँ सबैले प्रश्न गर्नु भएको छ। यसको जवाब दिनु न, खास के सचिन स्कुलमा अहिले किन भर्न भएको छैनन्?
नै अब म चाहिँ नि बाहिर गलकोट, बागलुङको गलकोटमा बस्ने पहिला, अब उहाँ पढाइराखेको। अब लकडाउनले गर्दाखेरि अब अलि बिचमा अब कहिले घरमा कहिले यस्तै घरमा अब सारिराख्दाखेरि स्कुल अलि अन्यल भयो, स्कुललाई अन्यल भयो।
हजुर
त्यसको लागि अब अहिले यहीँ अब मैले नयाँ अब यहाँ म नयाँ ल्याएको यहाँ ल्याएको 1-2 महिना 2 महिना जति भयो।
हजुर।
अब यहाँबाट अब सुरु गर्ने स्कुल यहीँ लगाइदिने म सुरसारमा छु। त्यो पनि मलाई एकदम गाह्रो भइरहेको छ, भर्ना गरिदिने सुद्धा मसँग पैसा सुद्धा नभएको कारणले अलिकति मलाई धेरै आपत लाएर अनि मैले बिस्तारै बिस्तारै गर्दै जान पर्ला भन्ने सोचेर म यसरी बसिरहेको।
ए अनि सचिन स्कुल जान त धेरै रहर छ है, तर त के गर्ने, पैसा छैन, पैसा सैसा चोइट होइन।
हजुर। तिम्रै बानी परेकी रहेछु म, एक्लै बस्न नसक्ने भएछु म। नबता सुन्ने भयो डाँडैको लाकुरी, एका गयौ माकुरा, एक्लै भयो लालैको माकुरी।
ओहो, कडा कडा।
बाकुरीको
धेरै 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 सम्मान गर्छौँ तिम्रो प्रतिभालाई, तिम्रो क्षमतालाई। हामी एकदमै खुसी छौँ कि त्यसै मन पराउनु भएको हुँदै होइन नेपालीहरूले तिम्रो क्षमतालाई, तिम्रो प्रतिभालाई होइन। के भएको छौ रे तिमी?
हाइलाइट।
हाइलाइट हाइलाइट है। ओ
कसले बनाएको अहिले? कसले बनाएको?
कलाकार।
कलाकारले बनाए। अनि रोजी चुदाराको चाहिँ फेरि अर्को प्रतिभा सुन्छौँ। ल कुन गीत सुनाउने अब हामीलाई?
फुलको थुङ्गा गीत।
हस् ल।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाम निर्झर पहाडको, भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
कहिले भेट होला हे राजै यो जिन्दगानीमा। हजुर यति नै।
वाह वाह वाह, कस्तो दामी। सचिन किन टोलाएको र?
हजुर त्यसै।
तिमी त हिजोदेखि टोला हौ है, औषधि खान्छौ?
खान्न
सिधा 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 ठाडो भएर।
खान्न।
अनि रोजीले त्यस्तो गीत गाउँदा तिमीलाई कुन गीत गाउनु मन लाग्छ?
मन बिनाको
आकाशैमा उडी जाने ए चरीवन, दुनियाँलाई निहाल्ने त आकाश पनि मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अनि सुन न, ल रोजीलाई सन्चै छौ भनेर बोलाउ ल, ल कसो आफू आफू कुरा गर ल।
हजुर
ल सोध ल, के सोध्ने मन लाग्छ?
सन्चै छु। हजुर सन्चै छु। सन्चै छु। तपाईँ सन्चै हुनुहुन्छ? ठिक छु। हजुरलाई धन ठुलो कि मन ठुलो? मन ठुलो। अनि हजुरलाई? मलाई धन।
किन?
मैले गएर कमाउँछु र।
साह्रो बोल साह्रो।
मैले गएर कमाउँछु र।
अनि सचिन किन लजा हौ त?
हजुर।
लाज ला हो?
होइन।
लाज कहाँ लाउँछ लाज र?
लाउन।
लाज कहाँ लाग्छ भन त?
ल
मुखैमा।
मुखमा।
अब अन्तिम कार्यक्रममा अन्तिममा छु। ल यति बेला चाहिँ फेरि एउटा बुवाको एउटा प्रतिभा सुन्छौँ। धेरैले चाहिँ बुवाको प्रतिभालाई मन पराउनु भएको छ, प्लस छोराको प्रतिभा त छँदैछ, प्लस फेरि अझै पनि बुवाको प्रतिभालाई चाहिँ अझै अगाडि लिनुपर्छ, किनभने भाइ चाहिँ छोरा चाहिँ त्यसै भाइरल भइरहेका छन्। आज तपाईँ 15 वर्षसम्म 10औँ वर्षसम्म यही साङ्गीतिक फाँटमा तपाईँ हुनुहुन्थ्यो र पनि तपाईँ अगाडि आउनु भएको थिएन। आज भोलि छोरा यसरी भाइरल हुँदाखेरि तपाईँले ठाउँ पाइरहनु भएको छ है, के लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई एकदम खुसी लागिरहेछ। अब छोरालाई पनि, छोराले अब म लुकेको मेरो प्रतिभाहरूको लागि चाहिँ छोराले चाहिँ ढोका खोलिदिएको म एकदम खुसी छु। म छोराको पछि पछि लागि परिराखेको छु। छोराले गर्दा मेरो पनि केही भाग्य निकाले जस्तो लाग्छ मलाई, खुसी लाग्छ, छुट्टै खुसी लाग्छ मलाई।
दर्शक महानुभावहरूको लागि एउटा गीत
दर्शक महानुभावहरूको लागि त म त के भन्न चाहन्छु भने अब अहिलेसम्म मेरो प्रतिभा लुकिरहेछ, मैले मेरो लुकाएर मैले छोरालाई देखाएँ होइन। छोरालाई देखाउँदाखेरि मेरो प्रतिभामा चाहिँ नि राम्रो कमेन्ट गरिदिनु होला, राम्रै गरिदिनुहुन्छ भन्ने म एकदम आशावादी छु। दर्शकवृन्दहरू जति पनि हेर्नुहुन्छ मलाई देश विदेशबाट चाहिँ नि जहाँबाट हेरे पनि मलाई राम्रो नजरले हेरिदिनु भयो भने म अझै पनि छोरालाई लिएर अझै अगाडि बढ्न चाहन्छु। छोराको कारणले गर्दा मलाई पनि केही अवसर मिल्ला भन्ने मैले एउटा चाहना राखिरहेको छु दर्शक माझहरूमा। म यो
जो प्रतिभा छ र तपाईँले आशा गर्नुभएको छ होइन,
आशा गरिरहेको छु। मैले मेरो प्रतिभाको लागि मैले दर्शकहरूको के आशा चाहन्छु, मलाई साथ दिनुहुन्छ भन्ने मलाई एउटा आशा छ। मेरो लगायत मेरो छोराको लगायत मलाई फर्स्ट त मेरो छोरैको लागि हो, म उसको लागि गर्दा गर्दै आफूले नि चाहिँ त्यस्तो पाइन्छ भन्ने मलाई एकदम आश छ मलाई।
एउटा गीत।
हे दूर डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
ल त्यही गीत छोरा सक्छौ के? हार्यो बासँग? अल्छी लाग्यो?
तिमी उता म यता रुनी, म यता
अलि साह्रो अलि ठाडो परेको।
रुनी, सोचे जस्तो भेट कहिले नहुने, दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, म यता रुनी, म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने, दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
वाह वाह। अनि सचिन, रोजीको तिमीलाई सबैभन्दा के मनपर्छ?
हजुर।
नाक, कान?
ल भनिदेऊ ल, के मन पर्यो रोजीको? ल
उता हेर भन, मलाई हेर्छन्
उता हेरेर, ल उता हेरेर।
केही मन परेन।
हो र?
लास्ट आयो यस्तो कुरो।
होइन लास्ट आयो भन, मन पर्यो भन न, गीत गाउने शैली मन पर्यो भन।
के मन परेको छैन
ल
गीत गाउने शैली मन पर्यो।
हो र?
सिधा बसेर हात त्यसो गरिदिनु, सिधा यस्तो एकदम।
अनि सचिन, तिमीलाई यो रोजीको के मन पर्यो?
हजुर। केही नि मन पर्यो। कला र गला मन पर्यो।
ए कला र गला मन पर्यो है। अनि रोजीलाई के मन पर्यो सचिनको?
सचिनको पनि मलाई कला र गला मन पर्यो।
होइन?
हजुर।
अनि चाहिँ अझै एउटा गीत गाउनु मन लाग्छ तिमीलाई? कुन गीत गाउनु मन लाग्छ? मन छ?
गाउँछु।
ल एउटा गीत है।
पर्खियो पर्खियो पर्खियो,
सुन्जोखियो जो फेरि सुन्जोखियो जोखियो राति मै मरुला पर्दैन पिरती, पिपल छु म बर, पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर, पछि धोका
फेरि सुरु गर। मर्दैन पिरती हो।